माओवादीसँगको एकता विवादपछि एकीकृत समाजवादी विभाजित हुने संकेत, असन्तुष्ट नेताहरूको छुट्टै भेला, एमालेमा फर्किन संवाद सुरु। लगातारको वर्षापछि देशका विभिन्न जिल्लाका सडक खण्ड अवरुद्ध, आज रातिबाट मौसममा सुधार हुने अनुमान। मालदिप्समा सन् 2007 पछि जन्मिएकाहरूलाई धुम्रपानमा प्रतिबन्ध लगाउन सुरु, पर्यटकलाई पनि लागू हुने। र आईसीसी विश्वकप लिग 2 मा नेपालद्वारा अमेरिका सामु 272 रनको लक्ष्य पेश। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
माओवादी केन्द्रसँगको एकतालाई लिएर विवाद बढेपछि एकीकृत समाजवादी विभाजित हुने देखिएको छ। पार्टीको केन्द्रीय कमिटिले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेपछि रुष्ट भएका सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायत नेताले काठमाडौँमा आज छुट्टै भेला गरेका छन्। ती नेताहरूले महासचिव भूषालको संयोजकत्वमा नेकपा एकीकृत समाजवादी भूषाल समूह गठन गर्ने गृहकार्य सुरु गरेको बताइएको छ। त्यस्तै भूषाल समूहले पार्टी पुनर्गठन गर्ने भन्दै आफू पक्षीय केन्द्रीय कमिटिको बैठक बोलाउने तयारी गरेका छन्। अध्यक्ष माधव कुमार नेपालको नेतृत्वमा संस्थापन पक्षले माओवादी केन्द्रसँग एकता गर्ने तयारी गरिरहेका बेला अर्को पक्षले चालेको कदमले समाजवादी विभाजन उन्मुख देखिएको हो। भूषाल समूहका नेता दामोदर अर्यालले एकीकृत समाजवादीको पुनर्गठनको पक्षमा उभिन आग्रह गर्ने निष्कर्षमा आफूहरू पुगेको बताउनुभयो। भेलामा नेता खनाल, भूषाल, उपाध्यक्ष घनेन्द्र बस्नेत, उपमहासचिव विजय पौडेल, स्थायी कमिटी सदस्य जीवनराम श्रेष्ठ, रामकुमारी झाँक्री, हरि पराजुली लगायतका सहभागी भएका थिए। नेताहरूका अनुसार समाजवादीको 455 केन्द्रीय सदस्यमध्ये 158 जनाले पुनर्गठनको पक्षमा उभिने बताएका छन्। यसैबीच माओवादी केन्द्रसँग एकता गर्न नहुने पक्षमा उभिएका नेताहरूले एमाले फर्किने योजना बनाएको बताइएको छ। केही नेताले एमालेका नेताहरूसँग संवाद समेत सुरु गरेका छन्। एमाले अध्यक्ष केपी ओलीले एकीकृत समाजवादीका नेताहरूलाई पार्टीमा फर्किन आग्रह गर्नुभएको थियो।
यता एकीकृत समाजवादीसँगको एकतालाई लिएर माओवादी केन्द्रभित्र समेत विमति देखिएको छ। माओवादी केन्द्रका नेता जनार्दन शर्माले समाजवादीसँग एकता गर्न नहुने बताउनु भएको छ। पार्टीको सचिवालय बैठकबाट बाहिरिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता शर्माले भन्नुभयो,
हामीले जो एकता गर्दैछौँ त्यो भारी माओवादीले पार्टीले बोक्न सक्दैन, बोक्दैनौँ हामी, त्यो भारी हामी बोक्न सक्दैनौँ, त्यो हामीलाई मान्य छैन, मलाई मान्य छैन। त्यसकारणले अब यो पार्टी आन्दोलनमा हाम्रा शहीद, बेपत्ता, घाइते योद्धाहरू हाम्रा जग हो, उनको सपना हाम्रो मुख्य आधार हो। त्यो जगलाई भत्काउने गरी, हैन, त्यो विचारलाई छोड्ने गरी, त्यो भावनालाई अझ कुण्ठित गर्ने गरी जो एकताको प्रयास भएको छ, यसले माओवादी आन्दोलन पहिचान मेटिँदैछ। यसले झन विसर्जनतिर लैजान्छ, वैचारिक रूपले विचलनतिर यसले देखाइरहेको छ। त्यसकारणले यो वैचारिक विचलन र विघटनतिर जाने एकता हामीले गर्नुहुन्न।
एकीकृत समाजवादीसँगको एकता प्रक्रिया तत्काल स्थगित गर्नुपर्ने उहाँको भनाइ थियो। यसैबीच माओवादी केन्द्रका संयोजक पुष्पकमल दाहालले बैठकबाट आफ्नो धारणा राखेर बाहिरिने शर्माको कदमप्रति आपत्ति जनाउनु भएको छ। दाहालले भन्नुभयो,
सीसी मिटिङसम्म जनार्दन पनि एक हुनुपर्छ, हुन्छन् भन्ने हामीलाई विश्वास। उहाँले आज बैठक राम्रो सुरु भयो, उहाँले विषय राख्नुभयो, ल बस्नु, सबैका कुरा सुन्ने भनेको उठेर हिँड्नुभयो। त्यो शैली उहाँको नराम्रो हो, त्यो कसैलाई मनपर्ने शैली होइन। बसेर।
एकीकृत समाजवादी र माओवादी केन्द्रले यसै साता एकता घोषणा गर्ने तयारी गरेका छन्।
लगातारको वर्षापछि देशका विभिन्न जिल्लाका सडक अवरुद्ध भएका छन्। बीपी राजमार्गको काभ्रे क्षेत्रमा पर्ने विभिन्न खण्ड पूर्ण रूपमा अवरुद्ध भएका हुन्। चौकी डाँडा, 400 बेसी, डाला बेसी, बिरुवा डाँडा र नार्के क्षेत्रका सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रबिन विष्टले जानकारी दिनुभयो। यस्तै सुनसरीको धरानदेखि धनकुटाको मूलघाट हुँदै पाँचथर र ताप्लेजुङ जोड्ने तमोर करिडोर पनि बाढीका कारण अवरुद्ध भएको छ। तमोर करिडोर अन्तर्गत पाँचथर र धनकुटाको सीमावर्ती नावा खोलामा पानीको बहाव बढेका कारण सवारी आवागमन ठप्प भएको हो। भेडेटार रविराखे सडक खण्ड अन्तर्गत भेडेटार डाँडा बजार खण्डमा पनि यातायात आवागमन बन्द छ। नाम्जे र भेडेटार बीचमा पर्ने थुम्की र लुफाजुङमा पहिरो खसेपछि हिजो बिहानैबाट यातायात बन्द भएको हो। यसैबीच पाँचथरलाई विभिन्न स्थानसँग जोड्ने मुख्य चारवटा सडक समेत अवरुद्ध भएका छन्।
यस्तै मेची राजमार्गको इलाम खण्डमा आज साँझ 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म सबै खालका सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाइएको छ। जिल्ला प्रशासन कार्यालय पाँचथरले सार्वजनिक सूचना जारी गर्दै राजमार्गको माईखोला राजदुवाली खण्डमा सडक भाँसिनुका साथै पहिरोले क्षति पुर्याएको र वैकल्पिक मार्गको मर्मत भइरहेकाले सवारी सञ्चालनमा रोक लगाइएको जनाएको हो। वर्षाका कारण राजदुवाली खण्डको सडक भाँसिएको छ। राजदुवालीको विकल्पका रूपमा रहेको तिलकेनी सिमलगोलाई खण्ड पनि क्षतिग्रस्त रहेको प्रशासनले जनाएको छ। यसैबीच बंगालको खाडीमा विकसित भएको चक्रवातको चक्रवात मोन्थाको प्रभाव नेपालमा कम हुने देखिएको छ। विभिन्न भागमा वर्षा भइरहे पनि आज रातिदेखि बिस्तारै मौसम खुल्दै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसमविदका अनुसार पश्चिमी वायु र अरब सागरमा बनेको न्यून चापीय प्रणालीको पनि आंशिक प्रभावका कारण वर्षा भइरहेको हो, जसका कारण कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भएको महाशाखाको भनाइ छ।
बाढी पहिरोका कारण अवरुद्ध हिमाली जिल्ला मनाङ जोड्ने एकमात्र विशेषर चामे सडक खुलेको छ। च्याम्चे नजिकैको अक्टोपस झरनामा बाढी आएको तथा उत्तिस घारी खरखरीमा पहिरो खसेपछि अवरुद्ध बनेको सडकमा यातायात आवागमन सुरु भएको हो। झरनामा पानी कम भएसँगै आज बिहान सबै सवारी साधनलाई निकालेर सडक सञ्चालनमा ल्याइएको जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी प्रमुख डीएसपी रेशम बोहराले जानकारी दिनुभयो। उहाँका अनुसार फँसेका सवारी साधनलाई निकालिएको छ।
बागमती प्रदेशसभा सञ्चालन अन्यलमा परेको छ। प्रदेश सरकारले कार्तिक महिनाको अन्त्यभित्र प्रदेशसभा सञ्चालन गर्ने तयारी गरे पनि सभामुख चयन प्रक्रियाको विषयमा प्रदेशका सत्तारूढ दलभित्र सहमति नजुटेका कारण प्रदेशसभा सञ्चालन अन्यलमा परेको बताइएको छ। जेनजी आन्दोलन लगत्तै सभामुख भुवन कुमार पाठकले राजीनामा दिएपछि हाल सो पद रिक्त छ। पाठक राप्रपाबाट सभामुख पदमा निर्वाचित हुनुभएको थियो। संविधान त अब बस्ने प्रदेशसभा बैठकमा उपसभामुख अप्सरा चापागाईले सभामुख पाठकको राजीनामा पत्र पढेर सुनाउनु पर्नेछ। पत्र पढेर सुनाएको 15 दिनभित्र सभामुख चयन प्रक्रिया पूरा भइसक्नुपर्ने हुन्छ। बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले बैठकको लागि सभाकक्ष मर्मत कार्य अन्तिम चरणमा पुगेको र कंग्रेस केन्द्रीय समितिको बैठक पश्चात प्रदेशसभाको बैठक तय हुने बताउनुभयो।
लुम्बिनी प्रदेशसभामा रिक्त सदस्य पदमा निलम पासवानले शपथ ग्रहण गर्नुभएको छ। उहाँले लुम्बिनी प्रदेशसभाका सभामुख तोलाराम घरती मगर समक्ष प्रदेशसभा सदस्यको शपथ ग्रहण गर्नुभएको हो। जनमत पार्टीकी लुम्बिनी प्रदेशसभा सदस्य गीता गुरुङले पदबाट राजीनामा दिएपछि रिक्त पदमा निर्वाचन आयोगले पासवानलाई नियुक्त गरेको थियो। पासवानको नाम जनमत पार्टीको समानुपातिक सूचीतर्फको बन्द सूची 4 को दलित क्लस्टरको पहिलो नम्बरमा थियो। यसअघि आदिवासी जनजाति क्लस्टरबाट प्रदेशसभा सदस्य बन्नुभएकी गुरुङले पदबाट राजीनामा दिनुभएको थियो। जनमत पार्टीले क्लस्टर अनुसार रिक्त पदमा सिफारिस गरेपछि निर्वाचन आयोगले पासवानलाई निर्वाचित गरेको हो। पार्टीको सिफारिसमा निर्वाचन आयोगले रिक्त पदमा निर्वाचित गरेपछि लुम्बिनी प्रदेशसभाले पासवानलाई शपथ ग्रहण गराएको जनमत पार्टीका संसदीय दलका नेता चन्द्रकेश गुप्ताले बताउनुभयो।
पाल्पामा आयोजित जेनजी पुस्ताको एक सम्मेलनले जेनजी बडापत्र 2025 जारी गरेको छ। बडापत्र जारी गर्दै उनीहरूले दण्डहीनताको अन्त्य गर्न, पारदर्शी, जवाफदेही र समावेशी शासन प्रणालीको निर्माण गर्न युवाको नेतृत्वमा ल्याउनु पर्ने माग गरेका छन्। यस्तै भ्रष्टाचार मुक्त समाज र जिम्मेवार राज्य संयन्त्रको आधार तयार गर्नुपर्ने उनीहरूले जोड दिएका छन्। सम्मेलनमा सहभागी स्याङ्जाका प्रवेश अर्यालले भन्नुभयो।
पाल्पाकै जेनजी अगुवा दाईहरूले चाहिँ विशेष गरी जेनजी सम्मेलन भनेर राख्नु भएको छ। यसको मोटो चाहिँ विशेष गरी हामीले जेनजी भन्दै गर्दा काठमाडौँमा मात्रै केन्द्रित भयो, एउटा भ्यालीभित्र मात्रै यो सबै आन्दोलन केन्द्रित भयो, बाहिरका युवाहरूको प्रतिनिधित्व यसमा भएन भन्ने कुरा आउँदै गर्दा पाल्पामा, स्याङ्जा लगायत गण्डकी क्षेत्रमा पनि जेनजीको प्रतिनिधिहरू छन्, यसमा सहभागिताहरू छ भनेर एउटा चर्को रूपमा आवाज उठाउनु पर्छ भन्दै गर्दा हामी चाहिँ यस कार्यक्रममा उपस्थित भएका छौँ।
सम्मेलनमा 40 बढी जिल्लाका जेनजी प्रतिनिधिसहित 300 बढी सहभागी थिए। सम्मेलनपछि बोल्दै अर्का सहभागी उमेश भण्डारीले भन्नुभयो।
हरेक जिल्लामा अहिले चाहिँ जेनजी साथीहरू हामी युनाइटेड हुनुपर्छ भनेर सरकारसँग माग गरेर रहँदै गर्दा पाल्पामा एउटा शान्तिपूर्ण आन्दोलन पनि भएको एउटा सन्देश देशव्यापी गएको छ। र एउटा अर्को सन्देश चाहिँ हामीले चाहिँ पाल्पामा चाहिँ एउटा राष्ट्रिय एकता, हामी एकता कसरी हुनुपर्छ भन्ने कुरा एउटा जानकारी दिनको लागि पनि हामीले आज यहाँ राष्ट्रिय सम्मेलन गरेको। र आज हाम्रो मेन उद्देश्य भनेको के छ त भन्दा देशमा भएको भ्रष्टाचारी र व्यथिति विरुद्ध एउटा आवाज बनेर एकताबद्ध एकता भएर हामी त्यसलाई कसरी निर्मूल पार्ने त, कसरी लिगल एक्सन लिने त, नीतिगत भ्रष्टाचारहरू कसरी भन्छन् तिनीलाई आइडेन्टिफाई कसरी गर्ने त भन्ने कुरा छ। हाम्रो बडापत्रमा पनि के छ भने पाल्पामा हामीले एउटा कमिटी फर्मेट गरेर त्यो कमिटीद्वारा पाल्पामा भएका व्यथिति र देशभरि हरेक पालिकामा भएका व्यथितिहरूलाई आइडेन्टिफाई गर्दै हामी चाहिँ लिगल एक्सनमा कानुन सम्मतमा कानुनमा टेकेर त्यो भ्रष्टाचारी तथा व्यथिति गरेका व्यक्तिहरूलाई हामीले चाहिँ कारवाही गर्ने एउटा राष्ट्रिय एकता राष्ट्रिय सम्मेलन गरेको। र आज हाम्रो मेन एजेन्डा भनेको एन्टी करप्सन मुभमेन्ट।
सम्मेलनमा सहभागीका अनुसार काठमाडौँ बाहिर छरिएर रहेका जेनजीलाई एकीकृत गर्ने विषयमा छलफल भएको थियो।
एमाले 11औं महाधिवेशन काठमाडौँमा गर्ने भएको छ। भक्तपुरको गुन्डोमा बसेको एमालेको सचिवालय बैठकले यसअघि पोखरामा गर्ने भनिएको महाधिवेशनको स्थान परिवर्तन गर्ने निर्णय गरेको हो। बैठकपछि उपमहासचिव प्रदीप ज्ञावलीले मङ्सिरमा हुने महाधिवेशन काठमाडौँमा गर्ने निर्णय गरिएको बताउनुभयो। बैठकले देशभरका सबै वडामा यही कार्तिक 22 गते जनभेला आयोजना गर्ने निर्णय गरेको बताउनुभयो। त्यस्तै बैठकले देशभरका पालिकामा कार्तिक 25 गते प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ।
एक दशक अघिसम्म हिमाली जिल्लामा याक र चौरी धेरै हुने परिवार हुने खानेमा गनिन्थे। खर्कभरि चौरी पालन हरसम्भव प्रयास गरिन्थ्यो। आफूले पालेका चौरी चीनको तिब्बत र भारतको सिक्किम पुर्याएर बिक्री गर्ने गर्दथे। तर कोरोना संक्रमणपछि चीनमा याक चौरी निर्यात हुन नसक्दा र भारतमा पनि बिक्री नहुँदा किसान समस्यामा परेका छन्। थप जानकारीसहित ताप्लेजुङ सहकर्मी आनन्द गौतमले तयार पारेको एक सामग्री।
जिल्ला कृषक महासंघ ताप्चुङका अध्यक्ष समेत रहेका मिक्वाखोला गाउँपालिका 5 पापुङका नुपु शेर्पासँग अहिले 95वटा याक र चौरी गाई छन्। बाछा बाछीको संख्या पनि लगभग त्यति नै संख्यामा छ। उहाँसँग 60वटासम्म मात्र पाल्ने क्षमता छ। अहिले उहाँले यदि बिक्री गर्न पाउनु हो भने 60देखि 70वटासम्म सहजै बिक्री गर्न मिल्ने गरेका छन्। बढी भएको चौरी बिक्री गर्न खोजे पनि शेर्पाले सक्नु भएको छैन। कोरोना संक्रमणपछि नेपालबाट याक तथा चौरी चीनको तिब्बततर्फ निर्यात हुन नसक्दा उहाँ र उहाँ जस्ता किसानहरूले बिक्री गर्न नपाएका हुन्। मिक्वाखोला गाउँपालिका 5 का चौरी कृषक नुपु शेर्पा।
मसँग अहिले 80-90वटा घरारीमा छ, याकहरू छन्, 10वटा जस्तो मसँग चौरी छ त्यो भारी बोक्नको लागि। र यदि नाकाहरू खुल्यो कतै बेच्नु पाउने हो भनेदेखि मेरो 15, 20, 25वटा जस्तो अहिले बेच्न योग्य याकहरू छन् र मैले बेच्न नपाएको चाहिँ कोभिडभन्दा यता चाहिँ बेच्न पाएको छैन अहिले।
नुपु शेर्पाको मात्र होइन, ताप्जुङको हिमाली क्षेत्रका किसानले पालेका चौरी बिक्री भएका छैनन्। ताप्जुङको मिक्वाखोला गाउँपालिका 5 पापुङ, 4 सावा, 3 लिवाङदेखि फक्तालुङ गाउँपालिका 7 ओलङचुङगोला, याङमा 6 लेलेको घुन्सा, खम्बाछेन लगायतका क्षेत्रमा प्रशस्त मात्रामा चौरी र याक पालिन्छ। त्यति मात्र नभएर सिरिजङ्गा गाउँपालिकाको याम्फुदिनको माथिल्लो क्षेत्र र मामाङ्के क्षेत्र पनि याक र चौरीले भरिने क्षेत्र हो। हिउँ पर्ने सिजन मङ्सिर पुसमा औलतिर झार्ने र चैत लागेपछि असोजसम्म चीनसँगको सिमाना टिप्ताला भन्ज्याङ मवाटारसम्म पुर्याउने ताप्जुङ जिल्लाका किसानले यिनै खर्कमा अहिले आफ्ना पशु चौपाया घुमाइरहेका छन्। गोठ राख्न वार्षिक 25देखि 60 हजारसम्म तिरेर खर्क किन्नुपर्छ। चौरीलाई खुवाउने नुन र भुस सदरमुकाम फुङलिङदेखि लैजानुपर्छ भने चीनको तिब्बतबाट पनि सीमावर्ती क्षेत्रका बासिन्दाले ल्याउने गरेका छन्। तर उनीहरूलाई आफूले ल्याएको नुन भुस पुर्याउन पनि यति बेला हम्मे हम्मे परेको छ। चौरी नै बिक्री नभएपछि केले किन्ने भन्ने पनि समस्या रहेको छ। याक चौरी कृषक महासंघका अध्यक्ष नुपु शेर्पा।
याक चौरीको चाहिँ कस्तो रहेको थियो भन्दाखेरि यो अलिकता पालिसकेपछि बेच्नुपर्ने स्थितिहरू रहन्छ, किनभने यो मर्नुभन्दा त्यो बुढा भइसकेपछि तिनीहरूलाई बेच्नुपर्ने हुन्छ, उत्पादन लिनु पनि पर्ने बेच्नु पनि पर्ने भएको हुनाले पछिल्लो समयमा त चिन चाहिँ बेच्नै नपाउँदै गर्दा त यसको एउटा कुनै विकल्प नरहेको जस्तो हो। अब रजियाले यसको लागि एउटा कुनै ऐनहरू बनाइदियो भने।
किसानले भारी बोकाउने प्रयोजनका लागि चौरी, स्थानीयले भारी बोकाउने प्रयोजनका लागि चौरी पाल्ने गर्छन्। याक हुर्काएर बिक्री गर्छन्। अहिले भारी बोकाउन पनि चौरी याकको प्रयोग कमै मात्रामा हुने गरेको छ। न बिक्री हुन्छ न उपयोगमा नै आउँछ। यति बेला सरकारको मुख ताकेर बसेका उनीहरू सरकारबाट पनि कुनै सहयोग नपाएको गुनासो गरिरहेका छन्। मिक्वाखोला गाउँपालिकाका अध्यक्ष भक्तबहादुर कार्की।
पालिकाले पनि अनुदान केही हामीले गरेका छौँ, अनुदान दिएर पनि सम्भव नहुने केही प्रदेश सरकारले पनि गरेको अवस्था हो र हुँदाहुँदै पनि पशु चौपाया निर्यात नभएर गोठालाहरूको र त्यहाँको कृषकको आय आम्दानीमा पनि अत्यन्तै घाटा भएको छ र कृषक नै बाँच्ने अवस्था गाह्रो छ। त्यसले गर्दा सङ्घीय सरकारले चाहिँ चाइना तिब्बतसँग चाहिँ परम्परागत निरन्तर व्यापारलाई चाहिँ निरन्तरता दिएर चाहिँ पशु बिक्री गर्ने वातावरण बनाइदिएदेखि हामी अत्यन्तै खुसी वा केन्द्रीय सरकारलाई धन्यवाद पनि दिने थियौँ। दोस्रो कुरो किसानको चाहिँ आय आर्जनमा पनि र व्यापारमा पनि ठुलो उपलब्धि हुन्थ्यो र किसानहरूको स्तर उन्नति पनि बढ्थ्यो भन्ने हामीमा विश्वास छ।
हिमाली क्षेत्रका किसानलाई आफूले पालेका याक तथा चौरी समयमा बिक्री गरेर आम्दानी लिन नसक्दा समस्या भएको छ। तिब्बतमा याक तथा चौरी निर्यातका लागि सरकारले सहजीकरण गरिदिनुपर्ने माग उनीहरूको रहेको छ। उनीहरूको पेसा यसरी नै चल्दै आएको थियो। बाछा बाछी हुर्काउने, बढाउने, ठुलो भएपछि बिक्री गर्ने अनि पैसा लिने र चौरी गोठ भरिभराउ गर्ने। ताप्चुङमा मात्र 8000 भन्दा बढी याक तथा चौरीहरू बेच्नका लागि योग्य रहेको तथ्याङ्क कृषक महासंघको रहेको छ। रेडियो कान्तिपुरका लागि आनन्द गौतम, ताप्लेजुङ।
भोजपुरको सडानन्द नगरपालिका 4मा भएको ट्र्याक्टर दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। अन्य 4 जना घाइते भएका छन्। दुर्घटनामा सडानन्द नगरपालिका 4 केराबारीका 25 वर्षीय ट्र्याक्टर चालक आयतबहादुर तामाङ र अरुण गाउँपालिका 4 चरमबिसका 17 वर्षीय नवीन तामाङको घटनास्थलमा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी प्रमुख राजु लामाले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएकाहरूको दिङला नगर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। लगातार मौसम प्रतिकूलताका कारण सोलुखुम्बुमा हवाई उडान प्रभावित भएको छ। चारवटा विमानस्थल रहेको जिल्लामा नियमित उडान हुने फाप्लु र लुक्ला विमानस्थलमा 3 दिनदेखि उडान हुन सकेको छैन। पर्यटकहरूको चाप उच्च हुने मौसममा समेत उडान प्रभावित हुँदा पर्यटकहरू समस्यामा परेको हाम्रा सहकर्मीले जनाएका छन्। उडान नहुँदा विदेशी पर्यटकहरू अलपत्र परेका छन्। मौसममा खराबी आएपछि लुक्लामा 3 दिनदेखि उडान हुन नसकिरहेको विमानस्थलका अधिकारी नवराज कटवालले बताउनुभयो। यता सदरमुकाम नजिकै रहेको फाप्लु विमानस्थलमा पनि 3 दिन यता उडान हुन नसकिरहेको विमानस्थलले जनाएको छ। विशेष गरी सरकारी ध्वजावाहक विमानले उडान भर्ने सो विमानस्थलमा समेत मौसमका कारणले 3 दिनदेखि उडान बन्द रहेको छ। नाम्चे क्षेत्रबाट गन्तव्यका लागि हिँडेका पर्यटकहरू लुक्लामा आएर थन्किएका छन्। पर्यटकहरूको बस्ने व्यवस्थापनमा चुनौती थपिएको सगरमाथा प्रदूषण नियन्त्रण समितिका अध्यक्ष लामाजी शेर्पाले बताउनुभयो।
मोन्था चक्रवातको प्रभावले अविरल वर्षा भएपछि सुनसरीका किसानले तरकारी बालीमा क्षति बेहोरेका छन्। 2 दिनको अविरल वर्षाका कारण व्यावसायिक तरकारी खेतीका लागि उर्वर भूमि मानिएको इनरुवा, देवानगञ्ज, हरिनगर, कोशी र भोगराहा नरसिंह गाउँपालिकामा बेमौसमी झरीले बढी क्षति पुर्याएको हो। वर्षा तथा डुबानले बेमौसमी तरकारीको रूपमा काउली, प्याज, घिउसिमी, काँक्रो, फर्सी लगायतका तरकारी बालीमा नोक्सान पुर्याएको छ। क्षतिको विवरण सङ्कलनको काम भइरहेको कृषि ज्ञान केन्द्र सुनसरीले जनाएको छ। सुनसरीमा वार्षिक 700 टनसम्म तरकारी उत्पादन हुने गरेको तथ्याङ्क छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। मालदिप्सले सन् 2007 पछि जन्मिएकाहरूमाथि धुम्रपानको प्रयोगमा प्रतिबन्ध लगाउन सुरु गरेको छ। राष्ट्रपति मोहम्मद मयुजुले सुरु गरेको यो पहल नोभेम्बर 1 अर्थात् आजदेखि लागू भएको हो। सो कदमले सार्वजनिक स्वास्थ्यको रक्षा गर्ने लक्ष्य राखेको सरकारी अधिकारीहरूले जनाएका छन्। मालदिप्सको सरकारले सन् 2007 जनवरी 1 पछि जन्मिएका व्यक्तिहरूलाई धुम्रपानजन्य पदार्थ किन्ने, प्रयोग गर्ने वा बिक्री वितरणमा निषेध गरिएको स्पष्ट पारेको छ। त्यस्ता पदार्थको बिक्री वितरणका लागि खुद्रा विक्रेताहरूले प्रयोगकर्ताको उमेर प्रमाणित गर्नुपर्ने व्यवस्था गरिएको समाचारमा जनाइएको छ। पर्यटकीय देश मालदिप्सको भ्रमण गर्न पुग्ने विदेशी पर्यटकको हकमा समेत सो व्यवस्था लागू हुने सरकारी अधिकारीहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। उमेर नपुगेका व्यक्तिलाई धुम्रपानजन्य वस्तुको बिक्री वितरण गरेमा 320 देखि 3200 अमेरिकी डलरको कारवाही गर्ने सरकारले व्यवस्था मिलाएको द गार्डियनले जनाएको छ। यसअघि न्युजिल्यान्डले पनि सोही प्रकृतिको कानूनी व्यवस्था गरे पनि सरकारले एक वर्ष नहुँदै सन् 2023 नोभेम्बरमा सो निर्णय फिर्ता लिएको थियो।
भारतको आन्ध्र प्रदेश स्थित एक मन्दिरमा भागदौड मचिँदा 9 जनाको मृत्यु भएको छ। 15 जना भन्दा बढी घाइते भएका छन्। आन्ध्र प्रदेशको काशी बग्गुमा रहेको वेङ्कटेश्वर मन्दिरमा भागदौड मचिँदा सो घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आन्ध्र प्रदेशका मुख्यमन्त्री चन्द्रबाबु नायडूले सामाजिक सञ्जाल मार्फत मृतकप्रति दुःख व्यक्त गर्दै घाइतेहरूको उपचार गर्न स्थानीय अधिकारीहरूलाई निर्देशन दिनुभएको समाचारमा उल्लेख छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले पीडितहरूप्रति समवेदना व्यक्त गर्दै राष्ट्रिय राहत कोषबाट प्रत्येक पीडितका परिवारलाई 2 लाख रुपियाँ दिने घोषणा गर्नुभयो। घाइतेलाई समेत 50,000 रुपियाँ दिइने सरकारले जनाएको छ।
चीनले सेन्झु 21 नामक नयाँ यान अन्तरिक्षमा पठाएको छ। चीनको सो यानले जिकुवान स्याटेलाइट लन्च सेन्टरबाट लङ मार्च 2F rocket मार्फत अन्तरिक्षको उडान भरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सन् 2022मा चीनले अन्तरिक्षमा स्थायी स्टेशन खडा गरेर सो सातौं मिसन पठाएको समाचारमा उल्लेख छ। मिसनका दौरान 3 जना यात्री 6 महिनासम्म अन्तरिक्षमा बस्ने बताइएको छ। सो यानमा रहेका मध्ये 32 वर्षीय उफेई मिसनमा सहभागी सबैभन्दा कान्छा अन्तरिक्ष यात्री रहेको बताइएको छ।
कान्तिपुर डायरीमा अब खेलकुद प्रसङ्ग। युएईमा जारी आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको तेस्रो खेलमा नेपालले अमेरिकालाई 272 रनको लक्ष्य पेश गरेको छ। अमेरिकाले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले निर्धारित ओभर सकिनु एक बल अघि अल आउट हुँदै 271 रन बनाएको हो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 75 रनको योगदान गरे। ओपनर कुशल भुर्तेलले 47, करण केसीले 49 तथा भीम सार्कीले 43 र कप्तान रोहित कुमार पौडेलले 36 रन बनाए। अमेरिका अहिले जवाफी ब्याटिङमा छ। उसले यो समाचार तयार पार्दासम्म 46 दशमलव 2 ओभरको खेल सकिँदा 5 विकेटको क्षतिमा 241 रन बनाएर खेलिरहेको छ। नेपालले आजको खेलमा सोमपाल कामीको स्थानमा नन्दन यादवलाई मौका दिएको छ। लिग 2 अन्तर्गत यसअघि भएका दुई खेल लगातार गुमाएको नेपाल दबावमा छ। जारी श्रृङ्खलामा नेपाल र अमेरिका दोस्रो पटक खेलेका हुन्। यसअघि भएको पहिलो खेलमा नेपाली टोली अमेरिकासँग 106 रनले पराजित भएको थियो। लिग 2 प्रतियोगिताको दोस्रो संस्करणमा अमेरिका बलियो देखिएको छ भने नेपाली टोलीले सन्तोषजनक प्रदर्शन गर्न सकेको छैन।
र एनपीएलको फ्रेन्चाइज टोली काठमाडौँ गोर्खाजले इङ्ल्यान्डका बेन चार्ल्सवर्थलाई टोलीमा अनुबन्ध गरेको छ। देब्रे हातले ब्याटिङ गर्ने 24 वर्षीय चार्ल्सवर्थलाई युवा खेलाडीका रूपमा काठमाडौँले टोलीमा अनुबन्ध गरेको हो। फर्स्ट क्लास फर्म्याटका 57 खेलमा 31 रन माथिको औसतमा उनले 2754 रन बनाइसकेका छन्, जसमा 4 शतक र 15 अर्धशतक समावेश छ। यस्तै टी20मा बेनले 44 खेलमा 3 अर्धशतकसहित 776 रन बनाइसकेका छन्। गोर्खाजले यसअघि नै इङ्ल्यान्डमा खेल्दै आएका दक्षिण अफ्रिकाका विकेट किपर ब्याटर रिकार्डो, नामिबियाका कप्तान जेराहार्ड इरस्मस र अमेरिकी ब्याटर मिलिन्द कुमारसँग नयाँ सिजनका लागि सम्झौता गरिसकेको छ। यसअघि हिजो मात्रै दक्षिण अफ्रिकाका स्टार ब्याटर फापु do प्लेसिसलाई विराटनगर किङ्सले टोलीमा अनुबन्ध गरेको थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।